मात्रै हामीहरूले पनि फोटो उठाएको नि त त्यसको, नभए उठाएको त थिएन नि त हामीहरूले पनि। अनि आएर कुरा गर्न नमान्ने, अनि ब्लड खोल्ने, अनि कमेन्ट पनि अफ गर्ने, गेस्ट पनि अफ गरेर अनि एक्लै फरफर त कुकुर जस्तो बोलाएको छ, बोलेको छ एक्लै खाँते। अनि फेरि भाइले त्यो थाहा पाएपछि भाइले फेरि अनि लास्टमा त लाइभ खोलेको बेला, ब्लड खोलेको बेलामा लास्टमा भाइले भन्यो नि त, यसरी ब्लड खोलेर तपाईँ नबोल्नु यताउति भनेर भने। अनि त्यहाँदेखि नआएको नि त यो खाँते त।
अझै पनि ऊ त के कुरा गर्छ भने नि, यसो नि अझै पनि भाइबरीले उसलाई चाहिँ उयो गर्छ जस्तो लाग्दो होला होइन।
अनि।
अब उसलाई कस्तो, उसलाई अझै पनि थाहा छैन कि भाइबरीले रोडमा भन्दैसकेको छ हरेक कुराहरू होइन, अझै पनि अझै ठुल्ठुलो कुरा गर्दै हिँड्छ क्या। कस्तो इज्जत नभएको मान्छे यार,
होइन, आएर उसको प्राइभेट कुरा गरेर बसिरहेको भए त केही हुन्थेन नि त।
इज्जत प्रेस्टेज भन्ने मान्छे छैन।
अब प्राइभेट कुरा गरेर बसिरहेको भए केही हुन्थेन नि त। को को जान्थ्यो त्यहाँ? पुरै धाक दिएर बफरे गिराइरहेको त अनि।
होइन, अब अरू अरू पहिला त्यसमा नि यसो भन्छु, अब पहिला चाहिँ के गर्यो त्यसले भन्दाखेरि, पहिला व्यक्तिगत रूपमा सबैलाई कल गर्दै गर्दै मैले यसो गरिदिएको आइसेलिजालाई, मैले उसो गरिदिएको भन्दै हिँड्यो होइन। पहिला चाहिँ भाइभरिको कुरा काट्दै हिँड्यो यसले। मसँग त्यो रेकर्डहरू एक दुईजनाको रेकर्ड पनि छ मसँग होइन, के भयो कसको के हो अनि भयो, त्यो कुरा काट्दै हिँड्ने मान्छे हो क्या यो चाहिँ भाइभरिको पहिला।
त्यही त मासुले।
अनि अब त्यसले कसैले पताइदिएन होइन, नपताइ चाहिँ के भयो भन्दाखेरि चाहिँ अब चाहिँ उसको प्लान चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही हो क्या, ऊ अरू अरूको ब्रोडमा यसो जाने होइन, त्यही भएर अरू थर्ड पर्सन थर्ड पार्टीहरूलाई पनि उसले इन्भल्भ गराउन खोजिरहेको छ क्या यो म्याटरमा। त्यही भएर हामी अलिक होसियार हुनुपर्छ, जोगिनुपर्छ भन्नुको मतलब मैले त्यो हो क्या। अघि मेन उयो चाहिँ अरू अरूलाई पनि मुछ्न खोजिरहेको छ। यो त अब कहाँ कहाँ पुगेको छैन होइन, लुते कुकुरकोमा पुग्यो, अरू को कसकोमा पुगेको छैन हो क्या, मलाई सबै आएको छ नि त होइन। अनि त्यही बिचमा अस्ति त्यो के के भयो त्यो पनि भयो उसले होइन, मैले भन्नु खोजेको जहाँसुकै हो, तर पनि कस्तो भन्नु भने त्यसले गरेर फेरि डिस्ट्र्याक्सन त भयो नि त हामीलाई नै होइन। त्यो धेरै उसले गर्नु खोजेको हो, अहिले पनि खोजिरहेको छ र भोलि पनि खोज्छ होइन। त्यस्तो कुरामा चाहिँ हामी होसियार हुनुपर्छ, तर सक्न त सक्दै सक्दैन होइन। अब अरिङ्गालको गोलोमा हात लगाएपछि के हुन्छ भन्ने कुरा त्यही त होइन, त्यही त। अब अरिङ्गालको गोलोमा मैले अस्ति भने जस्तो अरिङ्गालको गोलोमा हात लाउनु खोजेपछि के हुन्छ हात भने चाहिँ गाह्रो भयो। त्यो त सबैलाई थाहा होस्, एउटा टिकटक इतिहासमै नबिर्सिने छेड त छ नि त होइन, किनकि त्यो त इतिहास भएर बस्यो एउटा, अब रमाइलो पनि भयो काइन्ड अफ होइन, त्यो छाप छ, त्यो चाहिँ अब कसैले नबिर्सिनु होला होइन। आइज फ्यामिली आइसेलिजालाई छुनुभन्दा अगाडि उनीहरूको के अरे नराम्रो गिराउनु खोज्नुभन्दा अगाडि सबैजनाले एकचोटि चाहिँ होइन ठन्डा दिमागमा चिसो पानी एक ग्लास पिएर मात्रै सम्झिनु होला है, यो भाइबरीको अथवा यो केटाकेटीको कुरो गरौँ कि नगरौँ भनेर एकचोटि सम्झेर मात्रै बोल्नु होला। होइन भने चाहिँ आफूलाई पछुतो हुनेछ, आफूले बोलेको शब्दले आफूलाई पोल्नेछ, आफूलाई हानिकारक हुनेछ, आफैलाई हानि हुने काम कसैले पनि नगर्नु होला, होसियार अलर्ट। अनि के भन्छ यो काइन्ड अफ वार्निङै भयो अथवा यो सुझावको रूपमा लिनु होला सबैजनाले। यदि कसैले खोज्दै हुनुहुन्छ भने नसोच्दा हुन्छ।
लाग्छ दाइ होइन, यो विषयमा लुते त बोल्दैन होला। अब त्यसले कसलाई ल्याउँछ? माकुरीले चलाइरहेछ, माकुरीको काल आइरहेछ के, यो पनि पागल धेरै हिरो बनिरहेछ होइन।
होइन त्यो पनि त्यो अब दाइ चाहिँ दाइ नै होला होइन, तर त्यो कस्तो हो भने अब त्यो म अघि भने अब त केही भन्दिनँ होइन, मान्छेलाई कन्टेन्ट चाहिन्छ क्या होइन, कन्टेन्ट बोल्ने कन्टेन्ट चाहिन्छ नि त, अनि कन्टेन्ट खोजिरहेको हुन्छ कतिले, अनि त्यही कुरामा कन्टेन्ट बनाएर फेरि भोलिदेखि त्यो कुरालाई एप्लाई गर्ने हो क्या।
हजुर हजुर,
त्यो बाटो चाहिँ हामीले नदिउँ भन्नु खोजेको मैले सुरुमै भने नि, कारण त्यो हो क्या, किनकि त्यत्तिकै कन्टेन्ट बिना त बोलेर भएन होइन, ऊ आउँदैन
अब त्यो म्याकुरी आयो भने त, म्याकुरी आयो भने त प्रब्लमै छैन नि। त्यसको पनि रानी छ क्या, रानी, त्यसको रानी हो
आउँदैन
होइन
विटनेस त्यसको
आउँदैछ होइन,
होइन,
रानी हो, त्यसको रानी
त्यो
कस्तो भने
समातेको छ।
अरू अरूमा नआउनु होइन दिदी, होइन त्यो अरू कुरामा नआउनु कि अब उसले त्यस्तो गर्दैन, अरू त्यस्तो अहिले फेरि त्यो अर्को कुरा हुन्छ, अहिले त्यतातिर नजाउँ, गर्दैन भन्ने आशा गरौँ हो। अब अघि मैले भने नि अब गऱ्यो भने देखा जाँगा, गर्दैन
होइन, यो टाइपको कुरा गरौँ दाइ, हामी राम्रोसँग बोल्छ भने।
तर मलाई के लाग्छ भने यो आउनुको कारण के हो भने यसले भाइ गलत गराउन आइरहेको छ कि यो खास भन्ने यसको इम्प्रेसन त्यही यसको नियतै त्यही हो कि।
होइन। यस्तो यस्तो हो, उसले चाहिँ होइन त्यो त्यो छट्टै आयो भन्ने कुरा छ। अब उसले अब लाइभमा बोले अनुसार चाहिँ अब यसो देखेँ अनि चिनिरहेको कता के हो, यसो नर्मली गफ गर्न त पाउँछ जसको ब्रोडमा पनि होइन, अब पर्सनल कुरा गर्न पाइयो।
यस्तो हो क्या तुल भाइ, तुल आजसम्म नआएको मान्छे त्यस्तै त्यस्तैको लाइभमा खोजेर जानु, त्यसलाई माथि बोलाउँछन् तान्छन् भन्ने मान्छेकैमा गएर त्यसले त्यसको नियत बुझ्नु न, त्यो मान्छे त्यही नै हो कि।
तर त्यही त भने अब त्यही त भनेको त कारण के अघि मैले भने त नि,
नै नै आफ्नो आफ्नो व्यक्तिगत कुरा गरे भए केही हुन्थेन क्या।
अघि मैले भने त नि प्लान त्यो हुनसक्छ।
त्यही त भने त्यसको। अनि त्यसले एउटा कुरा नोटिस गर्नुभयो कि नै के, त्यसले भन्दाखेरि जति बेला नै भाइ बुहारीलाई असर गर्छ भन्ने लास्टमा त्यो मान्छेले त्यो होस्टले के भन्यो, के जस्तो कुरा गर्यो भने उस के अरे यो कुरामा भाइ बुहारी पनि इन्भल्भ छन् भन्ने जस्तो किसिमले बुझ्न गए जस्तो कुरा गर्यो कि त्यसले लास्टमा। मलाई त्यसमा झन् रिस उठ्यो कि त्यसले त अनि त्यस्तो इम्प्रेसन
उसलाई होइन थाहै छैन, होइन थाहै छैन उसलाई। अब त्यो किनकि अब उसले
गर्न खोजेको त्यही हो के पर दिदी, त्यसले
हेर्नु न
त्यही त, त्यही त
गर्न खोजेको त्यही हो
लास्टमा त यस्तो म्यानिपुलेट गर्यो कि त्यसले
होइन? त्यसले त्यसको मात्रै होइन, त्यो बाँकी भ्युवर्स पनि गर्न खोजेको त्यही हो के, भाइ नै गलत छ कि भन्ने टाइपको देखाउन खोजेको हो के।
म्यानिपुलेट गर्नु आउँछ।
अनि तपाईँहरू त्यहाँबाट नजानु, त्यहाँ तपाईँहरू गएपछि आइजेको मान्छे पनि जान्छ त्यहाँ भनेको हो के, बुझ्नुभयो नि अब कुरा है।
त्यस्तो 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 अरूकोमा गएर
तपाईँहरू गएपछि आइजेको मान्छे तपाईँहरूको पछि आयो कि आएन त्यहाँ?
पोइन्ट आयो अहिले चाहिँ मेन पोइन्ट।
आयो नि। अहिले त्यसकोमा कतिजना छ हेर्नु त, एकचोटि गल्ली गरेर चेक गर्नु त कतिजना छ अहिले मान्छे। त्यो भनेको फोकटे हो।
कोही पनि हुन्थेन त्यसकोमा त। अनि त्यसपछि त लास्टमा नलु नसुन्नु, अनि उसलाई पनि असर पर्छ भनेपछि यहाँ धेरै कुरो लुकेको छ, गोप्य छ, त्यही भएर घुमाइरहेको छ, कुरा चपाइरहेको छ यो ओम भाइले। त्यस्तो त्यस्तो किसिमले घुमाएर घुमाएर पो भन्छ त्यो मान्छेले फेरि। भनेपछि त्यसले त सबै नेगेटिभिटी फैलाउन हिँडिरहेछ कि सबैको ब्रडमा गएर कसले मलाई तान्छ, कसले मलाई तानेर अनि मैले यसरी घुमाएर डाइरेक्ट नाम लिन्न, यो आइजेबाटै आएको मान्छे हो भन्ने सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ। अनि त्यही हिसाबले भनेको कि त्यसले त्यसको उनी नियतै त्यही हो कि अब यहाँ ब्रान्ड निस्किँदैछ, सबै चिज छ, यत्रो टाइम चुप्प लागेर बस्यो, फेरि त्यसलाई कम भएको फेरि त्यसको फोटो भिडियो।
यस्तै छ, यस्तै छ गाइज होइन। अब यस्तो हो, अब जे भयो भइहाल्यो।
हामी सबै हामीले पनि बुझ्न जरुरी छ क्या।
होइन हामीले त धेरैले बुझिसक्नु भएको छ। अब त लगभग उसको कुरो होइन, राम्रै कुरो गर्दा नि पताउँदै पताउँदै, म चाहिँ पताउँदैन। अब तपाईँहरू के, अब धेरै जसोले पताउँदैन, त्यही त।
कहाँ विश्वास त कहाँ हुन्छ र, गर्दै गर्दैनन् कसैले पनि।
अनि त्यही भएर अब कुनै कुनै नयाँ नयाँ मान्छे अब झसलासै सुन्दाखेरि हो कि क्या हो भन्ने मान्छेहरू हुनसक्छ। हामी नेपाली हौँ होइन, त्यो मन फेरि छिट्टो चेन्ज पनि हुनसक्छ। तर हामी चाहिँ होसियार अथवा त्यसमा अलिकति सजगता अपनाउनु होला सबैजना, त्यही भन्न चाहन्छु। अरू त अब के भन्ने र होइन, गर्नेले गरिसक्यो, अब फेरि त्यसलाई नै अब जहिले कोटाएर पनि हुँदैन। अब एवाइजेड ब्रान्डलाई अलिकति धेर पुसको गर्नु छ होइन, अब त्यही कुरालाई कोटाएर मात्रै फेरि गाह्रो छ यहाँ त होइन। अब न्यू एवाइजेडको अब विन्टर कलेक्सन पनि चाँडै आउँदैछ, अनि त्यसलाई धक्का दिनलाई यसो उसले त्यो टपिक निकालेको होला, त्यस्तोले केही छुँदैन। त्यसलाई हामीले व्यवस्था गरिदियौँ भने त्यो एक्लै फरफराउँछ, सकियो होइन। तर अब हामीले चाहिँ धेरै त्यसलाई इम्पोर्टेन्ट दियौँ भने फेरि ओहो मलाई इम्पोर्टेन्ट दिइरहेछ भनेर त्यही कुराहरू निकाल्छ क्या। अब यो विन्टर सिजनको अब राम्रो एवाइजेडको कलेक्सन आउँदैछ, त्यसलाई ह्याम्पर पार्ने हिसाबले पनि आएको होला, पार्न सक्दैन। त्यसलाई चाहिँ त्यही भएर त्यस्तो कुरालाई चाहिँ हामीले कहिलेकाहीँ यसो देखेर पनि नत्यस्तो गरिदिनुपर्छ। एक दुईजना फरफराउँदै गर्छ, त्यस्तोले त्यो केही छुनेवाला छैन। त्यो हो क्या मेन कज, त्यो पनि हुनसक्छ। किनकि अब विन्टर कलेक्सन आउँदैछ नि त होइन, अब डिसेम्बर अगाडि भनेपछि त अब त कति पनि छैन। अनि त्यही भएर अलिअलि त्यसलाई धक्का दिनलाई आएको होला। त्यो केही गर्नै सक्दैन, हुनेवाला केही पनि छैन। त्यो हो है, सबैले धेरै हुनसक्छ यहाँनिर भित्र होइन, कुन उद्देश्यले आएको छ भन्ने कुरो अझै हामीले त अहिले एनालाइज गर्ने मात्रै हो, यो हुनसक्छ त्यो हुनसक्छ भन्ने हो होइन। तर हामी चाहिँ सम्पूर्ण एज अ फ्यामिली भाइ बहिनीलाई भित्रैदेखि माया गर्ने मान्छेहरू चाहिँ एकजुट भएर सबैजना बस्दिनु होला। त्यति भएपछि त्यो एक दुईजना फ्याउरे गराउँदा केही हुँदैन, त्यो हो होइन।
त्यही भएर सबैजना हामी चाहिँ होसियार हुनुपर्छ।
होइन, त्यहाँ पनि यस्तो हो क्या ब्रदर, हामी तुल्दै हामी पनि त्यहाँ गएर बोल्ने थिएन कि होइन, भाइहरूको कुरा ननिकालेको भए त्यो डोनेसनको बारेमा त्यसले कुरा ननिकालेको भए होइन, कसले पैसा खाएको छ ल प्रुफ देखाओस्, यो गरोस् त्यो एक एक गरी यो म यो गर्छु, एक एकलाई म छोड्दिनँ भनेर त्यो खालको कुरो गरेको थियो होइन। त्यो भएर मात्रै हामी त्यहाँ चढेर बोलेको हो, नभए हामीहरूलाई बोल्नु त्यसको पर्सनल उसमा हामीहरूलाई बोल्नु जरुरत पनि थिएन कि।
ठिक छ, ठिक छ। होइन मैले हो, होइन, मैले फेरि बोल्दा गर्दाखेरि फेरि त्यहाँ सबैजना जाने चाहिँ सबैजना गलत भन्नु खोजेको चाहिँ होइन है। फेरि कसैले त्यो के अरे अर्को कुरो चाहिँ नहोस्, मैले त्यो गलत चाहिँ भनेको छुइनँ होइन, किनकि त्यो त्यस्तो कुराहरू गर्दैछ भने आफू गएर एक दुई शब्द बोल्नै पर्छ होइन, किनकि नबुझ्ने मान्छेलाई त बुझाउनु नै पर्यो नि त होइन। त्यो चाहिँ फेरि सबैलाई गलत चाहिँ भन्नु खोजेको होइन है मैले, त्यो खालको चाहिँ होइन। गएर बोल्नु राम्रै कुरो हो होइन, तर त्यही कुरालाई चाहिँ फेरि त्यही विषयमा चाहिँ त्यो ब्रोड भनेको त फेरि आइज बाहिरको हो नि त। आइज बाहिरको उयसमा चाहिँ हाम्रो आइजको टपिक चाहिँ घन्टौँ घन्टा डिस्कसन हुनु चाहिँ अलिक नेगेटिभ मेसेज जान्छ कि भन्ने मात्रै मलाई चाहिँ त्यति मात्रै लागेको हो। किनकि पहिला पनि त्यो विषयमा मेरो बुहारी नानीसँग अलिकति मनमुटाव भएको पनि कारण त्यसले पनि पहिल्यैदेखि त्यो कुरो तपाईँ सबैलाई थाहा छ होइन, मैले पहिला के गरेको थिएँ भनेर। अनि त्यस्तो चिजहरू चाहिँ उनीहरूले पनि मन पराउँदैन क्या, उनीहरूले पनि होइन। त्यो चाहिँ मैले भोगिसकेको छु र तपाईँहरूलाई भनेको मात्रै हो होइन, किनकि त्यो चिज चाहिँ तपाईँहरू माझ पनि नआओस् भन्ने मात्रै हो क्या। मैले चाहिँ भोगिसकेको छु, म त धेरै कुरामा इन्भल्भ भएर पहिल्यैदेखि होइन आएको छु नि त, त्यही भएर मलाई कति कुरा थाहा छ, त्यही भएर त्यो सेयर गरेको मात्रै हो तपाईँहरूलाई होइन। They don't like to होइन, हाम्रो आइजीको नाम चाहिँ अरूको ब्रोडमा डिस्कसन भएको चाहिँ 100 and 1000 times, विशेष गरेर बुहारी नानीले त प्याट्टकै मनै पराउनुहुन्न क्या। आइजेको ब्रोडमा हुनुपर्छ जे कुरा पनि भन्नुहुन्छ होइन। आइजे भनेको जस्ट ओन्ली फर आइजे हो, आइजेको ब्रोडहरू आइजेकै सीमित हुनुपर्छ भन्ने खालको बुहारी नानीको छ। त्यो चाहिँ अब पहिल्यैदेखि मैले चाहिँ त्यो भएर त्यो खालको गलत त्यो अब पहिला जे जस्तो भए तापनि होइन, त्यो चाहिँ अब नदोहोऱ्याउँ अथवा मैले पहिला गरेँ भने अब चाहिँ अरूले पनि नहोस् भन्ने मात्रै हो क्या। त्यो एउटा मेसेज पनि हो र हामी अलिकति त्यसमा अलिकति विचार गर्नु ल सजग हौँ भन्ने र एउटा मेसेज दिनलाई मात्रै भनेको हो। अब त्यो कुरा मैले सबैलाई गलत हो चाहिँ भनेको होइन है। फेरि कहिलेकाहीँ गएर बोल्नु नै पर्छ, किनकि त्यस्तो नेगेटिभ मेसेज आइजेको भाइबहिनीको विषयमा भन्दैछ भने त्यसलाई अलिकति दह्रो खालको उत्तर अथवा प्रश्नहरू दिनु नै पर्छ होइन। तर।